मेरो भक्तबहादुर रेश्मी हो।
टाढै हतारमा हुनुहुन्थ्यो, कहाँ हिँड्दै हुनुहुन्छ?
हजुर,
हतारमा हुनुहुन्थ्यो कि टाढै लाग्नुभयो यता?
म त्यहाँ उसमा बस पार्क जाने हो।
ए।
बस पार्क त्यहाँ कुखुराको चल्ला लैजानु छ।
ए, म एक मिनट मात्रै बोल्छु यहाँसँग।
हजुर।
चुनाव यसपालि कसरी हेरिरहनु भएको छ, माहौल कस्तो देख्नुहुन्छ?
खै चुनावी कार्यक्रम त हाम्रा केही जो छैन, म त घरै बस्ने अनि यताउता डुल्ने नै होइन, राजनीति नै गरिरहेको छैन।
ए, तर भोट हाल्न त जानु पर्यो, आफ्नो अधिकार प्रयोग गर्नु पर्यो।
भोट हाल्न त जाउँला नि। हजुर, भोट हाल्न जानु।
कस्तो मान्छे चाहिँ जितेर संसदमा पुगिदिए हुन्थ्यो यहाँबाट?
यसो हो, विकास चाहिँ कसैले गरेका छैनन् भन्न मिल्दैन। सबै सांसदले आफूहरूको भनौँ न अवधि कतिसम्म रहने अवधि 5 वर्ष होइन, त्योसम्म उहाँहरूले खानेपानी भनौँ गर्नुभएको छ, मठ मन्दिर बनाउनु भएको छ, जेडा भाकालाई जस्तै गाडी टर्ने पुलहरू नि बनाइदिनु भएको छ, झोलुङ्गे पुल नि बनाइदिनु भएको छ, ठिकै गर्नुभएको छ।
हो।
हामीलाई त अब नेताहरू, अब आउने नेता त कस्ता आउने हुन् होइन। अब भनौँ न अहिले नयाँ उदाएका नयाँ सांसदहरू उहाँहरूले जित्नुभयो भने कतिको अब ऊ विकास गर्नुहुन्छ त्यो त हेरौँ होइन र।
नेताहरू।
अब दिने हामीले हो, तर हेरौँ अब।
हजुर, हेरौँ, हेर्नै पर्ने छ है।
हजुर, हस्, मेरो अहिले यति नै हो। हस् हस् हस्।
हस्, thank you बोलिदिनु भयो। हस्।